भन्छ मिकाप्लुङ भन्छ, मिकाप्लुङ, मिचालुङ, मेहेनलुङ भने चाहिँ यो तिनलाई भनिन्छ। किन भन्दाखेरि चाहिँ उहिले
बोबो बुसी डाङ्का पुङ्सा हानु मको सुम्तुलुङ र सावा खालुङ डाङ्का पुङ्सा नुम न।
अब जसमा अहिले भनिरहेको छ, सबैले भनेको छ, म अब 100मा चाहिँ म एक भएँ, 99 चाहिँ मेरो कुरा काट्ने हुन्छ। सुप्तुलुङै छ, अन्त सामखालुङै छ। त्यो सामखालुङ चाहिँ कसरी आयो र सुप्तुलुङ कसरी?
छ।
खासमा यसको अर्थ चाहिँ सुम्तुलुङ हो, सुप्तुलुङ भएको छ।
सुन्तुलुङ।
किनभने बाजेको दाँत खसिएको थियो, जब त्यो चाहिँ सुप्तुलुङ भन्दाखेरि चाहिँ सुम्तुलुङ भन्दा चाहिँ सुम गर्दा चाहिँ दाँत र जिब्रोबाट उच्चारण हुन्छ, सुम्तुलुङ गर्छ।
अँ, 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 सुन्तुलुङ।
हेर्नुहोस् है,
सुम भनेको तिन,
सुम्तुलुङ।
लुङ भने ढुङ्गा,
अँ
ढुङ्गा।
सुम्तुलुङ गर्दा चाहिँ दाँत र जिब्रोबाट उच्चारण हुन्छ।
अँ, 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 अँ,
सुम गर्दा चाहिँ दाँतले त जान्छ नि जिब्रो, लुङ गर्दा माथि, लुङ गर्दा यसरी।
अँ,
त्यहाँदेखि चाहिँ खासमा चाहिँ यसको अर्थ चाहिँ सुम्तुलुङ हो। सुम भनेको तिन, लुङ भनेको ढुङ्गा, यो तिनवटा ढुङ्गा हो।
अँ
त्यहाँ सामखालुङ भन्छ नि, सामखालुङ अहिले चलिरहेको छ, तर सामखालुङ होइन, त्यो सामखालुङ भनेको चाहिँ तालुबाट उच्चारण हुने शब्द सामखालुङ गर्छ, सामखालुङ भन्छ नि, तर सावाखालुङ हो अर्जिनल चाहिँ सावाखालुङ।
अँ, सामखालुङ। सावा।
हजुर हजुर।
सावा भनेको बल, प्रकाश, शक्ति, तिन, बल, प्रकाश, शक्ति,
अच्छा।
शक्ति सावा।
सावा। खा भनेको जग्गा, लुङ भनेको ढुङ्गा हो।
अँ,
बल, प्रकाश, शक्ति दिने जग्गाको ढुङ्गा भनेको सावाखालुङ।
अँ,
यसैले चाहिँ यो कतिवटा ढुङ्गाले बनिन्छ भने चाहिँ यहाँहरू चाहिँ बर्डर, यसलाई चाहिँ छेकुलुङ भनिन्छ, बारालुङ पनि भनिन्छ।
ज्यू, बर्डर छेको।
अन्त तिनवटा लुङलाई त सुम्तुलुङ भइगयो, त्यो भित्र एउटा तिन पाटे लगाइन्छ, त्रिकोण भएको ढुङ्गा बिचमा लगाइन्छ। उहिले चाहिँ हाम्रो बाउहरू चाहिँ काम गर्नु जान्थे,
मुनि तल भुइँमा।
अब उइमा तिनटालाई यस्तो ऊ
तिनवटा भित्र लगाइन्छ तिरपाटे,
ज्यू ज्यू ज्यू
अँ
हामी पर पनि लगाएको छौँ नि।
ज्यू ज्यू।
त्यहाँदेखि तिरपाटे ढुङ्गा चाहिँ किन चाहिँ त्रिकोणको हुन्छ, के भन्छ यो चाहिँ के भन्छ अब त्रिकोण भएको ढुङ्गा चाहिँ किन लगायो भने चाहिँ, नानी आगो म त साह्रो थाकेँ, काममा गएँ थाकेँ, नानी आगो त्यो मिटाम पुलुक भन्छ नि,
ए, त्रिकोणको चेप्टो भन्नुहुन्छ।
हजुर।
अगुल्ठो यसो लगाउँछ, आगो फुक फुक भनेर निकाल्थ्यो नि, यसो त्यो अगुल्ठो निकाल्दै मरेको हुन्थ्यो।
हजुर।
यसरी खासमा आगो चाहिँ हाम्रो तिनवटा चुल्हा मर्नु हुँदैन।
भन्नु।
त्यहाँदेखि त्यसो गर्दा फेरि हुँदैन रहेछ, यसलाई चाहिँ अब चाहिँ यो तिन पाटी ढुङ्गा भित्र लगाएर मुन्दुम गरेर राखौँ। यसलाई चाहिँ मुन्दुम चाहिँ मिकाप्लुङ, मी भनेको आगो, कापमा भनेको जोड्ने काम चाहिँ उसले गर्यो।
अँ,
आगोको रापले ढुङ्गा तत्यो, ढुङ्गाको तापले चाहिँ आगो रन्क्यो,
अच्छा अच्छा।
यो
यसले निप्नु दिँदैन। मिकाप्लुङ, मिचालुङ, मेलो। मी चालुङ भनेको चाहिँ आगो खाने काम र लिने काम चाहिँ मी चालुङ, मिचालुङ, मेहेनलुङ भन्छ। मेहेन, मेन त्यो भित्र बसे मेहेङलुङ भन्छ मुन्दुमले।
हाम्रो पापाले पनि त त्यसो भन्नुहुन्थ्यो नि, हाम्रो ससुरा साथीहरूले, पेटमा चाहिँ राख्नुपर्छ, त्यसै चुला गाड्नु हुँदैन भनेर चाहिँ मैले सोची थिएँ।
अन्त तिन पाटे ढुङ्गा हुन्छ, 90 डिग्रीको हुन्छ तिन पाटे।
हजुर।
त्यसलाई चाहिँ मुन्दुमले गर्छ अरे। हाम्रो सुप्तुलुङ हाम्रो चाहिँ अब मिल्दैन रहेछ उसँग भन्दा हाम्रो तिनवटा ढुङ्गा भन्छ।
अच्छा अच्छा अच्छा।
अहिले उयोको लागि चाहिँ के गर्यो चाहिँ अब सबैले एकीकरणको लागि चाहिँ यता सुम्नीलुङ, पारुलुङ, रुमीलुङ बनाएको छ। किनभने सुम्नीलुङले चाहिँ स्त्री शक्ति, पारुलुङले चाहिँ पुरुष शक्ति, त्यहाँदेखि रुमीलुङले चाहिँ रुमी पाङ्मी भन्छ नि सबैजना
हजुर।
रोमी पानी
अँ,
हो त्यो। त्यहाँदेखि यसको लुङको इष्टामित सबै त्यसकालाई चाहिँ यसलाई चाहिँ हामीले के भनेर उयो गर्छ, यो धेरैवटा लुङ छ, त्यहाँदेखि तिमीहरू बिर्सिन्छ भनेर चाहिँ कोही चाहिँ हुङमा लुङ भन्छ, कसैले हुनमा लुङ भन्छ,
इष्टमित्र इष्टमित्र। ज्यू।
हुनमा।
त्यो पनि करेक्सन हुन्छ। हुङमा लुङ भनेको चाहिँ तिमीले अन्न धन सम्पत्तिको घर जहानको चाहिँ हुङमा भने पर्खेर राखिदिनु है भनेको
अच्छा
अँ,
हुङमा लुङ। को चाहिँ हुनमा लुङ भनेको चाहिँ उखाल्ने भन्छ।
अच्छा।
अँ,
त्यहाँदेखि अर्को तारालुङ भन्छ, सुन्नु भएको नि, तारालुङ होइन तायालुङ हो,
ज्यू ज्यू।
अँ।
ताला भनेको सरस्वती। त्यसै कारण त्यो लुङको नाम धेरै छ, तिमीले बिर्सिन्छ अरे तिनवटा लुङ कसरी नाम लाउँछ। खासमा चाहिँ
ताया भनेको सरस्वती।
होइन ताया भनेको
ताया भनेको चाहिँ सरस्वती, तायालुङ ज्ञान दिए।
ए ए, अँ, साया। अँ,
अब चाहिँ सुम्तुलुङ, तायालुङ, पाकालुङ, माकालुङ, धिरिलुङ, तिरिलुङ, माबडानु, सुनिलुङ, पारु, रुवाङलुङ, मान्ठेनु, नामलुङ, लादिमलुङ, साङ्खेलुङ, दिवालुङ, धिपालुङ, माचु, मिकालुङ, मेचनु, मेलुङ, माङच्यो भनेर हामी चाहिँ पुकार गरेर यसरी मुन्दुम दर्शाएर ल्याउँछौँ।
हजुर हजुर।
त्यो भने चाहिँ लो खाना नि चाहिँ सावा पैसा, दुवै पैसा, लिवा पैसा, सावा पैसा, कोङछामी मिनमा पैसा त युङान चिन्के चाहिँ आनको सहायक छुक पुने भने तिमीहरू चाहिँ त्यसरी भएर धेरै भएर चाहिँ बसेर चाहिँ हामीले आशीर्वाद दिनुहोस्।
ओ,
त्यहाँदेखि मानले मानले मान्था मान्था युङ पेलम छाम पेलम छिया एनम डनम कुप्टा डानम भनेको चाहिँ अब त्यसमा चाहिँ नजानी नजानी गरेको प्रार्थना चाहिँ सजन भई सुनिदिएर चाहिँ हामीले गरेको प्रदान चाहिँ राम्रो भएर जाओस् भन्नु खोजेको।
जानी नजानी। हजुर।
यसरी मुन्दुमले चाहिँ दर्शाउँदै ल्याउनुपर्छ।
ज्यू ज्यू।
अन्त कति कुरो चाहिँ करेक्सनहरू पनि यसरी गर्नु, करेक्सनहरू अन्त करेक्सनहरू चाहिँ गर्नुपर्ने छ
ज्यू ज्यू ज्यू।
हजुर, जरुरी छ, धेरै धेरै।
भन्ने चाहिँ हो। तर म 100 जनामा म एकजना हुन्छ, 99 जना साला बाटो भयो पहिला हामीले गरिलिएको भन्छ।
अँ, त्यही त।
हजुर।
त्यो एउटा हामीले जसै एमाचाले भन्नुभयो हामीले जाँडको बदली मर्चा र कोदो लाउँछ, त्यो चाहिँ त्यो पनि अब करेक्सन अलि देब्रेपट्टि लाउनुपर्छ, दाहिनेपट्टि चोखो पानी।
अच्छा।
यसले चाहिँ दाहिनेपट्टि लगाएको चाहिँ के भन्छ मुन्दुमले गर्छ सुम्नी चापार छ छुचा दिन्छ वाइकु तिक्ति सोन्छ पापुन्छ हो ताङपा भो ताङपा चावा सोन्छ पापुन्छ भन्ने चाहिँ यो पानीको जगाउने काम मुन्दुम। यता चाहिँ त्यसले चाहिँ एउटा सेङसार्ने भोक्ताने भन्ने चाहिँ यसो सुतुलुङ यसलाई चाहिँ त्यो पानी त्यो अदुवा ए के भन्छ मर्चा र कोदो लगाएको चाहिँ ओको माइसुमी मान्थामी दालोमी दाकेमे कोयामा इसीमा खेरेर जोडिने पारी नङछिन बाग्यो नङछिन बागबुङची है यङलाबा तापिसा चाहिँ ओको आलाका फाराका मुयाङसा मुयाङसा भने चाहिँ भन्नुपर्छ। से सिन्डी भूत परेत दिसान मसान नराम्रो आखी टाई है नौ गरा राउ गल उल्का गरा गएको चाहिँ यसले नै अछेन र उछेन भएर जानु भने यसरी चाहिँ यसले उता पन्साउने हो नराम्रोलाई।
अँ अँ जानु। अँ।
यसले चोखो पानी दाहिनेकोलाई चाहिँ यता हाम्रो सुम्तुलुङलाई पुगार्ने खास उयो हो।
ओ। ओ। हजुर।
त्यस कारणले चाहिँ अब भन्छ नि अब दावा बान काकारी बान बान्छु बिचु हाङ सेवा मुयाङ पनि ओ खेन्टोङ वाट्ने नै आँखान भनेर भन्नुपर्छ।
Maset ni ani ke
काका र खासमा दावा इसारा दावाले चाहिँ खासमा चाहिँ हाम्रो उयो फलम आविष्कार गरेको दावा बान काकारा बान भन्छ। काकारा भनेको चाहिँ हाम्रो फलम काकारा लो ओको याङ याङसा याङ याङसा चाहिँ खेन्टोङ वाट्ने चोटपट्ट नलागोस् भन्ने यसो मुन्दुम दर्शाउँदै ल्याउने काम रहेछ खासमा चाहिँ।
हजुर। अँ। हजुर।
यस्तो हाम्रो अलिक यसलाई चाहिँ क्लियर गर्दाखेरि चाहिँ हाम्रो कति कुरो पनि संशोधन गर्नुपर्ने रहेछ, कति कुरो हो।
ज्यू।
त्यसै कारणले चाहिँ हामी जति उयो गर्नुभयो नि, हामी आमा बाउ नै हाम्रो सबै पवित्र के भन्छ ईश्वर हो भन्नु, त्यो ठिकै हो। किनभने हाम्रो सुम्निमा पारुवाङ हाम्रो आमा मामा सुम्नी पापा पारुवाङ भन्छ, तर नेपालीमा त आदिम माता आदिम पिता भन्छ, त्यही हो।
बाबा।
त्यहाँदेखि हाम्रो सन्तान हो। त्यसरी शिव पार्वती हाम्रो शिव पार्वती हो भन्छ भने चाहिँ शिव पार्वती कार्तिक र गणेश हो नि त, त्यो चाहिँ हिन्दू शास्त्रको।
हजुर।
हजुर।
अन्त हामी त डाइरेक्ट सुम्निमा पारुवाङको सन्तान हो। अन्त गीतले पनि पारुवाङको सन्तान ती हामी भनी भनेको छ नि, हो हामी सन्तान हो। तर ब्रह्मा पनि होइन, त्यो चाहिँ आर्यन्सपट्टि हो, त्यो चाहिँ क्या हामी मङ्गोलियनपट्टि त हामी हो।
अच्छा। अँ।
हाम्रो मङ्गोलियनपट्टि त सुम्निमा पारुवाङ हो।
त्यसै कारण चाहिँ सुम्निमा पारुवाङ हो हामी। त्यहाँदेखि यो जाँड रक्सी उयो पनि फर्स्टमा चाहिँ मासु मांस खानुभन्दा पहिला जाँड रक्सी आविष्कार भएको हो। त्यहाँदेखि पछि हामीले यो सबै डढेलोलाई केही नगर्दै डढेकोहरू खान थाल्यो।
हजुर हजुर।
त्यो पनि कानखुर गर्ने त्यो सिकारीलाई दियो भने वास्तवमा सिकारी बुझाउनु चाहिँ यस्तो चाहिँ त्यो यसो गरेर कानखुर लै अब सुम्निमा पारुवाङ त्यो सृष्टिदेखि नै भएर आएको माङले नै यो हामीले बनाएको, यो चाहिँ दुमो चाहिँ उयो नहोस् है भनेर चाहिँ एउटा के हो मैले सर्टकटमा र अलिकति मात्रै बुझाएको, ठिक्कै मात्रै दुमो चाहिँ यसको पनि नहराओस्, यो चाहिँ हामी एउटै छोराछोरी हो, यसको पनि प्राण छ, यसको पनि खुन छ, यसको पनि यो हत्या भएको होइन, यो चाहिँ मैले डढेको खाएँ, यो चाहिँ मेरो सारा।
ज्यू ज्यू। कानको। अँ।
हामी 9 लाख किरत भन्छ नि, 9 लाख चाहिँ 9 लाखै वर होइन, तारा छ नि 9 लाख तारा, त्यो जतिको किरासरी छौँ हामी 9 लाख जस्तै हामी उयो छौँ भने चाहिँ 9 लाख किरत हो खासमा चाहिँ।
अँ, छु। ए, अँ अँ।
त्यसै कारणले चाहिँ यसको दुमो नहराओस्, यो चाहिँ हामीले डढेको खायौँ यो। त्यहाँदेखि त्यो डढेको त्यहाँदेखि यसो हामी निङ्गुरोहरू त्यो गिठा भेगुर
युङ हेर्नु न, युङ न हेर्नु,
उम्,
खोज्दै बस्यौँ, त्यो पनि सक्यो।
माङटाङ पाइ हेर्नु न।
त्यहाँदेखि चाहिँ हामी काँड धनु भने शिकार खेल्दै खेल्दै गयौँ।
अँ,
एक दिन ठुलो चरी मैदानमा चाहिँ ढोल बज्न थाल्यो। त्यहाँदेखि किन चाहिँ ढोल बजाइस् हो भनेर फेटाहरू बुटेर है हाम्रो दौरा सुरुवाल लगाएर चाहिँ गयौँ। जाँदाखेरि चाहिँ किन बजाइस् भने मैले आज शिकार मारेँ, अन्त त्यो यसो यहाँ यसो माङखिमको अगाडि यसो राख्छौँ नि,
हजुर।
अँ।
त्यो चाहिँ सिकारी ढुङ्गा होइन, साकेङ लुङ हो,
ल
अँ, अँ,
सावा केक लुङ हो। खास साकेङ लुङ अनि सावा भनेको चाहिँ बल, केकमा भनेको फुटाउने यो के अन्नको लुङ हो, के भन्छ सावा केकमा अब चाहिँ बल फुटाउनु त्यो चाहिँ।
अँ,
अन्त किन सिकार मारिस् भन्दाखेरि चाहिँ मैले चाहिँ सिकार मारेँ, त्यहाँदेखि यो उयो गरेँ, खोइ कहाँ छ सिकार भन्दा यसो हेर्दा पातमा लडाइराखेको रहेछ। साला हामी हात्तीभन्दा ठुल्ठुलो सिकार, अब घमण्ड बढिहाल्छ नि मार्दा हामीले बजाउने यत्रो ढुकुरमा चरा मार्दा चाहिँ तलेको त्यहाँदेखि ढुकुरको गाँडमा चाहिँ अन्न भेटेर चाहिँ त्यहाँदेखि चाहिँ साकेवा सुरु भएको।
अँ, हजुर।
साकेवा त्यसै सुरु भएको होइन, साकेवा साकेवा अर्थै त्यहाँदेखि चाहिँ त्यसको चाहिँ अन्त सिली गाउँदै नि, साकेवा सिली के सावा केकमा भन्छ नि, केकमा भनेको चाहिँ अब पहिला धान रोप्दाखेरि के भन्छ, अलिक केक टाइमाङ भन्छ नि क्या हो, उसको धान त्यो उयो छर्दाखेरि चा केक टाइमाङ भन्छ नि, त्यो अन्न फुट्यो कि फुटेन केकमा भन्छ।
ज्यू, ज्यू, ज्यू।
ए अँ
वाटिन के भन्छ अन्डा पनि केकमै भन्छ नि, त्यो वा केकमै भन्छ नि, चल्ला निकाल्यो भने केकमै भन्छ, धानको बियाड राख्दाखेरि पनि केकमै भन्छ नि, केकटा हो
अँ। चल्ला निकाल्ने बेलामा अँ अँ। फुट्दा केकमा अँ।
केक टाइममा
त्यो सावा केकमा भन्छ नि, सावा केकमा केकटा, सावा केकमा चाहिँ साकेवा भएको, सावा केकमा हो।
ए अँ अँ।
त्यसरी चाहिँ साकेवा पनि सुरु भएर चाहिँ अहिलेसम्म चाहिँ साकेवा यसरी भएको।
ज्यू।
अन्त विभिन्न प्रकारका थरी थरीले आफ्नै शैलीबाट, आफ्नै शैलीबाट, आफ्नै भाषाबाट चाहिँ आफ्नो आफ्नोबाट गरौँ, यसका चाहिँ बल चाहिँ उयो गरौँ भनेर चाहिँ त्यसरी चाहिँ गर्न सुरु भएर चाहिँ अहिलेसम्म आएको।
हजुर।
त्यहाँदेखि तिनवटा चुला चाहिँ हाम्रो मेन हो, तर तिनवटा चुलाको धेरै जस्तै प्रकारले पकाउने पनि हाम्रो तिनवटा चुला हो।
हजुर।
त्यहाँदेखि जस्तै हामीले चाहिँ अब एउटा दिने चाहिँ के छ भने त्यो यसो मर्नेलाई हामीले के भाग दिन्छौँ भन्छ नि, वास्तवमा चाहिँ मैले बुझ्दा र उयो गर्दा चाहिँ त्यसलाई भाग दिने होइन, किनभने चाहिँ त्यसलाई भाग दिने त्यो उँभौली उँधौली उसलाई दिन्छौँ नि, त्यो कुनै के फल्न गएको छ, उसको त्यो कुनै के फल्न भने
हजुर हजुर।
ज्यू, ज्यू।
नदिनु भन्छ, त्यसलाई भाग लिएर जाँदा जाँदै 6 महिना पछि फेरि भाग लिन आउँछ।
अच्छा। अच्छा।
अँ
त्यहाँदेखि अलिक ढिलो भने चाहिँ यसो मलाई भाग देऊ न भन्दा यतै दुख्छ, यता ए तिमीहरूको सामखा बिग्रेछ भन्छ, तिमीहरूको पितृ भगवान् कहिले बिग्रिन्छ?
अँ। बिग्रेको अँ अँ
हिन्दूमा भन्छ, बुद्धिस्टमा उयोमा कहिले भन्दैन के हो, तिमीहरूको भगवान् बिग्रेछ भन्छ। हाम्रो किरावाको चाहिँ सामखा बिग्रेछ अरे,
अँ।
ओके।
लो बिथले छ, सबै बिग्रेछ भन्छ, कहिले बिग्रेछ त्यो रिसाएको।
उम्,
तर म चाहिँ त्यो मर्नेलाई भाग नदिनु भन्ने एउटा उयो पनि आएको छ क्या हो, किनभने त्यसलाई चाहिँ के भनेर चाहिँ 80 वर्षदेखि धेरै भएकोहरू आज जस्तो मिठो मसिनो खायो अब सुतौँ ल भने सुत्यो, भोलि सुतेको सुतेको त्यो हो क्या हो।
बिग्रिँदैन।
एकैचोटि अहिले भने चाहिँ त्यसको चाहिँ ब्रेन के भन्छ उयो हार्ट लक भएर गयो होला भन्ने खालको छ नि, तर बुढो भयो नि 80 वर्षदेखि
हजुर।
हजुर।
उकालो मात्रै सामखामा बस्छ। सामखा भनेको चाहिँ एउटा धर्मद्वार हो, त्यहाँबाट चाहिँ जान्छ, त्यो सधैँ त्यहाँ बस्दैन, त्यहाँबाट चाहिँ अब बेसी न बेसी वासुरीमा बस्छ क्या उयो।
हजुर।
उम्,
ज्यू।
त्यहाँदेखि यो के भन्छ उयोमा वासुरी त्यो बुलुखुमा बस्छ नि, त्यो बुलुखु भनेको चाहिँ बुलुखु भन्छ त्यो आँगनमा बस्छ, त्यो फुलबारीमा यस्तो।
हजुर।
त्यहाँदेखि त्यो त्यहाँनिर चाहिँ त्यो भाग चाहिँ हामीले पुकार्दाखेरि चाहिँ अब जस्तै हाम्रो पनि के भन्छ 7वटा छ, एउटा मैले उयोको चाहिँ रिजाठोङमा राजमाने प्रीतिकर्णा, रिजाठोङमा राजमाने के भन्छ शुभदलो शुभरूपा प्रीतिकर्णा रिजाठोङमा राजमानेहरू, त्यो 7वटा छ। अन्त त्यसलाई चाहिँ के भनेर पुगाउँछ भने शुभदलो शुभरूप प्रीतिकर्णा रिजाठोङमा लोइ मलाई आम छाना थिए युङला र छामले चाहिँ खाना जस्तो छिया युङ यहाँ सुम्नी टेन पारोटोन याङ भने भन्नुको अर्थ तिमी माथि ईश्वरको पासमा गएको छौ, तिमी पनि स्वर्गमा छौ, तिमी जस्तै निरोगी, तिमी जस्तै ज्ञानी, तिमी जस्तै मनकारी, तिमी जस्तै एकदम धेरै बाँचेर गएको उयो आशीर्वाद हामीलाई पनि दिनुहोस् भन्नु खोजेको।
उम्,
खाना त रुङमाङ टेङ याङ आमा कोङछा मिमिनमा मिमालाम पुने चिउने, छिया यामा मिमालाम पुने चिउने भने क्या पुन्मुको हो यसो आशीर्वाद मागेको नि।
हजुर।
ऊ त कसैसँग बाजेको हुँदैन, चोट लागेको छैन हो, कसैसँग उयो छ कोपा खानु नि, कोमा खानु, ए म के गर्नु मर्ने बेलामा सबै तिमीहरूको यसो लोभ
ज्यू,
अँ
नभएको
ज्यू, ज्यू, ज्यू।
अँ।
त्यस्तोहरू मात्रै मागमा जाने गर्थ्यो, लाउ लाउ खाउँ खाउँ भएको जान्दैन।
उम्,
त्यस कारण चाहिँ पुकार्नु काम चाहिँ ऊ हो, तिमी त ईश्वरको दूत भएर बसेको छौ है, तिमी जस्तै निरोगी, तिमी जस्तै ज्ञानी, तिमी चाहिँ भने अब 80देखि उकालो 102, 120, 100 हो त्यस्तोहरू
अँ।
ज्यू,
जानेहरू भने ऊ जस्तै निरोगी, ऊ जस्तै ज्ञानी, ऊ जस्तै मनकारी, ऊ जस्तै धेरै आयु भएको चाहिँ हामी तिम्रो छोरा नातिले चाहिँ अजानको धुपद्वारो चाहिँ अजानको चाहिँ सजान भए सुजान चिचे हात गर्दा क्या ताङबोचा हाका छ चुरी खाप मुङयामको आर्को युङला आरावादाम सुबिलाम लामा आइलो के भन्छ अब कति उँभौली के उँधौली दोङलासा दोङवागा लादिप लाछिया भन्छ, त्यो चाहिँ उँभौली के हो।
हजुर।
ज्यू।
दोङलासा दोङगाका लादिप लाछिया चाहिँ अब के भन्छ अब साकेला हो यस्तो के अब उँभौली उँधौली चाहिँ त्यसरी चाहिँ मुन्धुमले दर्शाएर चाहिँ भन्ने गर्दो रहेछ नि। खासमा चाहिँ हामी चाहिँ कति चाहिँ त्यही
ए आजसम्म त अन्दाना दुन्दाना गरी त गएको छ, कता हो कता हो, सही हो कि विषय हो।
काटेर ल त्यस्तो रहेछ। अन्त कति कुरो चाहिँ हामीले बुझेर पनि गर्नुपर्ने रहेछ हो। तर अहिले मैले भन्दैछु 100 जना छ भने म 100 जनामा एकजना भए 99 जना कुरा काटिहाल्छ। ए उहिलेदेखि गरिलेको बाटो हुन्छ, खोइ भइरहेको छ, अहिले गऱ्यो भने पिथोलिन्छ डरले क्या हो।
अन्त त्यो नानी अब तपाईँ बोल्दै भए पनि मान्छे त बेसी उता।